Supported by City Express Money Transfer, Citizen Bank, SOS Manpower Services.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
नमस्कार, म हुँ अमिर कटेल। रेमिट्यान्सको संसार कार्यक्रम लिएर हामी तपाईहरूमाझ आएका छौँ। रेमिट्यान्स नेपालको अर्थतन्त्रको मेरुदण्ड मात्र नभई लाखौं नेपालीको जीवनशैली परिवर्तन गर्ने कारक पनि हो। विदेशमा श्रम गरेर कमाइएको आम्दानीले परिवारका आवश्यकता पूरा गर्नुका साथै देशको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। तर यसको प्रभाव आर्थिक पक्षमा मात्र सीमित छैन। यसले सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक असर पनि पार्दछ। श्रम बजारसँग जोडिएको यस कार्यक्रममा हामीले वैदेशिक रोजगारीका अवसर, चुनौती र रेमिट्यान्सको प्रभावकारी उपयोगबारे चर्चा गर्दै आएका छौँ। यो कार्यक्रम हरेक शुक्रबार बेलुकी 8 बजे vikasnews.com को अफिसियल युट्युब च्यानल विकास न्युजबाट प्रसारण हुन्छ। कार्यक्रमको यो 11औं एपिसोडमा हामी नेपालीको प्रमुख श्रम बजारमध्ये एक मानिने माल्दिभ्समाथि चर्चा गर्दैछौँ। हिन्द महासागरले घेरिएका ससाना टापुहरू मिलेर बनेको छ माल्दिभ्स। समुद्री किनारमा समय बिताउन चाहनेहरूको रोजाइमा यो क्षेत्र पर्ने गरेको छ। यहाँ 1192वटा टापुहरू छन्। यसमध्ये झन्डै 200 टापुमा मात्रै मानव बसोबास छ। यहाँको राजधानी माले देशको सांस्कृतिक तथा आर्थिक केन्द्र समेत हो। यहाँ धिवेही भाषा बोलिन्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली रहेको माल्दिभ्स एक इस्लाम राष्ट्र हो। यहाँ पर्यटन क्षेत्रले जीडीपीको झन्डै 70% हिस्सा ओगट्छ। समुद्री किनारमा विलासी रिसोर्टहरू छन्। Driving tour, spa, cruise trip लगायत गतिविधिका लागि ठूलो सङ्ख्यामा पर्यटक माल्दिभ्स पुग्छन्। सन् 2024मा यहाँ कीर्तिमानी रूपमा झन्डै 20 लाख पर्यटक भ्रमणका लागि आएका थिए। माछा पालन यहाँको आम्दानीको अर्को स्रोत हो। माल्दिभ्सको टुना माछा उच्च गुणस्तरको मानिन्छ र अन्तर्राष्ट्रिय बजारमा यसको ठूलो माग छ। पछिल्लो समय यहाँ धेरै विदेशी लगानीकर्ताहरू आकर्षित छन्। विशेष गरी होटल र पर्यटकीय क्षेत्रमा उनीहरूको लगानी बढ्दो छ, जसले गर्दा माल्दिभ्समा विदेशी श्रमिकले होटल व्यवसाय तथा पर्यटन क्षेत्रमा रोजगारी पाउने गरेका छन्। बाह्य देशका लगानीकर्ताले मात्र होइन, माल्दिभ्स आफैले पनि होटल, रिसोर्ट, बन्दरगाह, विमानस्थल र सहरी संरचना विस्तारमा राम्रो लगानी गरिरहेको छ। आर्थिक क्षेत्रमा नयाँ नयाँ सम्भाव्यता देखिएका छन्। त्यही कारण रोजगारीका नयाँ विकल्प पनि सिर्जना भएका छन्। स्थानीयले मात्रै काम गरेर नपुग्ने भएपछि विदेशबाट पनि ठूलो सङ्ख्यामा कामदार ल्याउने गरिएको छ। माल्दिभ्समा रोजगारदाताले विदेशी रोजगार प्रभागबाट स्वीकृति लिएर मात्रै कर्मचारीलाई काममा लगाउन पाउँछ। विदेशीहरूलाई दुई चरणमा कार्य अनुमति दिइन्छ। पहिलो चरणमा आर्थिक विकास मन्त्रालयले 15 देखि 90 दिनसम्मको इन्ट्री पास प्रदान गरेको हुन्छ। यही पास बोकेर माल्दिभ्स छिर्न पाइन्छ। इन्ट्री पास लिँदा जुन पासपोर्ट प्रयोग गरिएको थियो त्यही पासपोर्ट अध्यागमनमा देखाउनुपर्छ। इन्ट्री पासको अवधि सकिनुअघि अर्थात् 90 दिनभित्र वर्क भिसा लिइसक्नुपर्छ। यसका लागि कामदार र रोजगारदाता दुवैले विभिन्न कागजात बुझाउनुपर्छ। माल्दिभ्सका विभिन्न सहरमा रहेका आप्रवासन कार्यालयबाट वर्क भिसा लिन सकिन्छ। यसका लागि आवेदकसँग कम्तीमा 1 वर्षसम्मको अवधि बाँकी रहेको पासपोर्ट, माल्दिभ्स छिर्दा प्रयोग गरिएको इन्ट्री पास लगायत सम्बन्धित कागजात हुनुपर्छ। 17 नोभेम्बर 2019 देखि माल्दिभ्सको आप्रवासनले अनलाइन वर्क भिसाका लागि अनलाइन आवेदन दिन सक्ने व्यवस्था गरेको छ। रोजगारदाता वा एजेन्सीले एक्सपाट अनलाइन प्रणाली मार्फत यी कागजात पेश गर्न सक्छन्। यसरी आवेदन दिएको 48 घण्टाभित्र वर्क भिसाको प्रक्रिया सुरु हुन्छ। प्रक्रिया सुरु भइसकेपछि अनलाइन मार्फत पासपोर्ट बुझाउने समय र मिति तय गर्न सकिन्छ।
सबै प्रक्रिया पूरा भएर पासपोर्ट बुझाएको 3 दिनभित्र आवेदकलाई भिसा लागेको पासपोर्ट लिनका लागि बोलाइन्छ। माल्दिभ्समा कामको प्रकृति हेरेर विभिन्न भिसा प्रदान गरिन्छ। निजी क्षेत्रमा काम गर्नेहरूलाई कमर्सियल वर्क भिसा प्रदान गरिन्छ। सरकारी काम वा सार्वजनिक सेवामा काम गर्ने विदेशीलाई सरकारी भिसा प्रदान गरिन्छ। यस कामका लागि विदेशीलाई निश्चित कोटा तोकिएको छ। घरेलु कामदारलाई डोमेस्टिक वर्क भिसा प्रदान गरिन्छ। डोमेस्टिक भिसाका लागि कामदारको देशबाट पुलिस रिपोर्ट लगायत अतिरिक्त कागजातहरू पेश गर्नुपर्ने हुन्छ। रोजगार सम्झौता हेरेर भिसाको अवधि तय हुन्छ। बढीमा 3 वर्षसम्म हुन सक्छ। व्यापार, बैठक वा पर्यटनका लागि आउनेहरूलाई फरक भिसा प्रदान गरिन्छ। व्यापार वा यससँग सम्बन्धित गतिविधि गर्न आउनेलाई 30 दिनको बिजनेस भिसा, बैठक वा सम्मेलनका लागि आउनेलाई 14 दिनको मिटिङ भिसा दिने गरिन्छ। पर्यटकीय गतिविधिका लागि आउनेले 30 देखि 90 दिनसम्मको टुरिस्ट भिसा पाउन सक्छन्। यो भिसामा आउनेले यहाँ रोजगारी गर्न भने पाउँदैनन्। माल्दिभ्समा विदेशी कामदारका लागि कुनै न्यूनतम तलबको व्यवस्था छैन। रोजगारदाता र कामदार बीचको आपसी सहमतिमै पारिश्रमिक तय हुन्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनले विदेशीका लागि कम्तीमा 6000 देखि 6500 रुपैयाँ न्यूनतम तलब तोक्न सिफारिस गरेको थियो। तर माल्दिभ्सको राजनैतिक अस्थिरतालाई कारण देखाएर यो सिफारिस कार्यान्वयन गरिएन।
माल्दिभ्समा विदेशी कामदारको अधिकार उल्लङ्घन भएको र मानव तस्करीलाई बढावा दिएको भन्दै मानव अधिकारवादी संस्थाहरूले चिन्ता व्यक्त गर्ने गरेका छन्। माल्दिभ्समा सातामा 48 घण्टा कार्य समय निर्धारण गरिएको छ। 6 दिन लगातार काम गरेपछि एक दिन विश्राम पाइन्छ। सातामा 48 घण्टाभन्दा धेरै काम गर्नेलाई ओभरटाइम दिइनुपर्छ, जो सामान्य तलबभन्दा 25%ले बढी हुन्छ। शुक्रबार, शनिबार र आइतबार ओभरटाइम गर्नेहरूले सामान्य तलबको दाँजोमा 50% बढी पाउँछन्। सार्वजनिक बिदामा काम गर्दा पनि ओभरटाइमको दाँजोमा 50% बढी पाइन्छ। अङ्ग्रेजी नयाँ वर्ष, रमजानको पहिलो दिन, ईद, स्वतन्त्रता दिवस लगायत विभिन्न पर्व तथा अवसर जोडेर वर्षमा 20 दिन सार्वजनिक बिदा हुन्छ। एक वर्ष काम गरिसकेका कर्मचारीले वार्षिक 30 दिनसम्म तलबी बिदा पाउँछन्। उक्त बिदा 12 महिनाभित्र प्रयोग गरिसक्नुपर्छ। अर्को वर्षमा सार्न पाइँदैन। कर्मचारीहरूले बिदा प्रयोग नगरेको अवस्थामा त्यस बापत सेवामुक्त हुनुअघि नगदमा भुक्तानी प्राप्त गर्न सक्छन्। बिरामी परेको अवस्थामा 30 दिनसम्म बिदा लिन पाइन्छ। बिरामी भएर लगातार 2 दिनभन्दा बढी 15 देखि 30 दिनसम्म बिदा बस्नु परेमा आफ्नो स्वास्थ्य जाँचको रिपोर्ट पेश गर्नुपर्छ। महिला कर्मचारीहरूलाई 60 दिनसम्मको मातृत्व बिदा दिइन्छ। मातृत्व बिदा अनुमानित प्रसुति मिति अनुसार सुरु हुन्छ। यसका लागि चिकित्सकले जारी गरेको प्रमाण पेश गर्नुपर्छ। महिला कर्मचारीलाई थप बिदा आवश्यक परेमा मेडिकल प्रमाणपत्र देखाएर थप 28 दिन बिदा बस्न सक्छन्। तर थपिएको अवधिको पारिश्रमिक दिने वा नदिने भन्ने विषय रोजगारदातामा भर पर्छ। सरकारी कार्यालयमा कार्यरत महिलाहरूले गर्भवती र सुत्केरी अवस्था गरेर 6 महिना तलबी बिदा पाउँछन्। पुरुष कर्मचारीले बाबु बनेपछि 3 दिनसम्म तलबी बिदा पाउँछन्। एक वर्षभन्दा कम समय काम गरेको कर्मचारीलाई कामबाट हटाउनु परेमा एक महिना अघि सूचना दिनुपर्छ। कम्तीमा एक महिनाको अतिरिक्त तलब क्षतिपूर्ति सहित दिनुपर्छ। 1 देखि 4 वर्षसम्म एउटै संस्थामा काम गरेका कर्मचारीहरूलाई 3 महिना अघि सूचना दिइनुपर्छ। कम्तीमा 3 महिनाको अतिरिक्त तलब दिनुपर्छ।
माल्दिभ्समा केही कम्पनीले विदेशी कामदारलाई सामाजिक सुरक्षा, पारिवारिक भत्ता, स्वास्थ्य बीमा, खाजा वा भोजन भत्ता दिएका हुन्छन्। आवासको व्यवस्था, बाल हेरचाह भत्ता, यात्रा भत्ता, दन्त उपचार सुविधा, बेरोजगारी भत्ता लगायत सुविधा पनि केही कम्पनीले दिने गरेका छन्। रमजानको समयमा अतिरिक्त खर्च हुन सक्ने भएकाले सार्वजनिक क्षेत्रमा कार्यरत विदेशी कामदारलाई रमजान भत्ता पनि दिइन्छ।
प्राय कम्पनीहरूले रमजान सुरु हुनुअघि तलबको 1/3 रकम रमजान भत्ताका रूपमा दिन्छन्। माल्दिभ्समा कामदारहरूले आफ्नो पारिश्रमिकको 15% सम्मको आयकर बुझाउनु पर्ने हुन्छ।
यद्यपि कामको प्रकृतिले यसमा फरक पार्छ।
कार्यक्रम रेमिट्यान्सको संसारमा अब चाहिँ माल्दिभ्समा रहेका नेपालीका बारेमा कुरा गरौँ। माल्दिभ्समा 8 देखि 10 हजारको हाराहारीमा नेपाली रहेको अनुमान छ। नेपालीहरू सुरक्षा गार्ड, हाउसमेड, पर्यटन क्षेत्रमा रोजगाररत छन्।
आर्थिक वर्ष 2080-81मा 7,455 जना माल्दिभ्स गएका छन्, जसमध्ये 4,547 पुरुष र 2,908 महिला छन्। आर्थिक वर्ष 2079-80मा माल्दिभ्स जानेको सङ्ख्या 4,865 थियो। सो वर्ष 3,336 पुरुष र 1,529 महिला माल्दिभ्स पुगेका थिए। आर्थिक वर्ष 2078-79मा 3,856 नेपाली माल्दिभ्स पुगेका थिए, जसमा 2,691 पुरुष र 1,165 महिला थिए। आर्थिक वर्ष 2077-78मा माल्दिभ्स जाने नेपालीको सङ्ख्या 1,629 थियो। त्यस वर्ष 1,090 पुरुष र 539 महिला थिए। तथ्याङ्कले माल्दिभ्स जाने नेपालीको सङ्ख्या वर्षेनी बढ्दै गएको देखाएको छ। अझ पछिल्ला 4 वर्षमा रोजगारीका लागि माल्दिभ्स पुग्ने नेपाली 6 गुणाले बढेका छन्। राम्रो पारिश्रमिक, टिप्स र सेवा सुविधा भएकाले माल्दिभ्समा कार्यरत नेपालीको आय राम्रो छ। तर माल्दिभ्सबाट कति रेमिट्यान्स भित्रिन्छ भन्ने यकिन तथ्याङ्क उपलब्ध छैन। राष्ट्र ब्याङ्कले मासिक एवं वार्षिक रूपमा रेमिट्यान्स आप्रवाहको तथ्याङ्क सार्वजनिक गर्ने गर्दछ, तर उसले देशगत विवरण राख्ने र सार्वजनिक गर्ने गरेको छैन, जसले गर्दा माल्दिभ्सबाट कति रेमिट्यान्स भित्रिन्छ भन्ने यकिन हुन नसकेको हो। तर माल्दिभ्समा रहेका नेपालीबारे एउटा कुरा भने यकिन छ, माल्दिभ्समा खाडीका राष्ट्रहरूमा झैँ कडा श्रम गर्नु पर्दैन। खाडीमा जस्तो प्रचण्ड गर्मी माल्दिभ्समा हुँदैन। खाडीको तुलनामा श्रमिक अधिकार पनि राम्रो छ। यसले गर्दा सौभाग्यवश माल्दिभ्स पुगेका नेपालीको मृत्यु हुने घटना विरलै हुने गरेको छ। आर्थिक वर्ष 2080-81मा रोजगारीका लागि माल्दिभ्समा रहेका कुनै पनि नेपालीको मृत्यु भएको जानकारी छैन।
माल्दिभ्ससँग श्रम सम्झौता भएको छैन। श्रम सम्झौता गर्ने तयारी समेत छैन। माल्दिभ्समा आवेदन दिन नेपालमा खासै म्यानपावरहरू छैनन्। माल्दिभ्समा काम गर्ने नेपालीले एजेन्सीसँग सहकार्य गरेर भिसा झिक्ने अनि नेपाल पठाएर व्यक्तिगत रूपमा माल्दिभ्समा लैजाने गर्दछन्।
माल्दिभ्समा घरमा काम गर्ने महिलाको लागि फ्री भिसा फ्री टिकटको व्यवस्था छ। जुन घरमा काम गर्ने हो उक्त घरकाले कामदारको भिसा र टिकट फ्री दिन्छन्। तर यसबारे पर्याप्त जानकारी अभाव र एजेन्टहरूका कारण माल्दिभ्स जाने नेपालीहरूले निकै महँगो लागत तिर्नुपर्ने अवस्था छ। लागतमा कुनै एकरूपता छैन। माल्दिभ्स जाने नेपाली स्वयंले हवाई टिकट, बिमा खर्च बेहोर्दै आएका छन्। यस्तै माल्दिभ्समा पुगेर ठगीमा परे, श्रम शोषणमा परे वा अन्य कुनै समस्या आइपरे गुहार्ने निकाय छैन, किनभने माल्दिभ्समा नेपाली दूतावास छैन, न त कुनै नियोग नै छ। यसले गर्दा माल्दिभ्समा रहेका नेपालीहरूले पासपोर्ट नवीकरण, कन्सुलर सेवाहरू पाउन सकेका छैनन्। यस्तै नेपाल सरकारको प्रतिनिधिमूलक निकायको अभावमा नेपालीहरूको अवस्था के छ भन्ने समेत बुझ्न कठिन छ। उसो त नेपाल र माल्दिभ्स बीच सन् 1980मा कूटनैतिक सम्बन्ध स्थापित भएको हो। दक्षिण एसियाली छिमेकी भएकाले दुई देशबीच सम्बन्ध अझ प्रगाढ छ। सार्क बैठकसँगै अन्तर्राष्ट्रिय फोरमहरूमा दुई देशका सरकार प्रमुख र अन्य अधिकारीहरूबीच न्यानोपन आदान प्रदान समेत हुँदै आएको छ। तर सम्बन्ध गाँसिएको 45 वर्षसम्ममा पनि दुवै मुलुकमा एक अर्काको नियोग भने स्थापना भएको छैन, जसको प्रत्यक्ष मारमा माल्दिभ्स स्थित नेपाली परेका छन्। पासपोर्ट नवीकरण वा अन्य कुनै कामको लागि श्रीलङ्कामा रहेको नेपाली दूतावास गुहार्नुपर्ने अवस्था छ। माल्दिभ्समा रहेका नेपालीहरूले आफूहरूलाई सरकारले हेला गर्ने गरेको गुनासो गर्ने गरेका छन्। आफूहरूले देशका लागि रेमिट्यान्स पठाइरहे पनि त्यसको बदलामा सरकारले केही नगरेको उनीहरूको गुनासो छ।
माल्दिभ्स पुगेका नेपालीलाई समेत सामाजिक सुरक्षा योजनाको फाइदाबारे पर्याप्त जानकारीको अभाव देखिन्छ।
सामाजिक सुरक्षा कोषमा आबद्ध भएर नियमित योगदान गर्ने नेपालीले धेरै किसिमका सुविधा पाउँछन्। त्यस्ता योगदानकर्ताको दुर्घटना भएर अस्पताल भर्ना भएको अवस्थामा औषधि उपचारका लागि वार्षिक रूपमा 1 लाख रुपैयाँसम्मको शोध भर्ना उपलब्ध छ।
दुर्घटनाका कारण अक्षम बनेर नफर्केसम्म नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 60% बराबरको रकम पनि कामदारले पाउँछन्। दुर्घटनाका कारण स्थायी रूपमा अशक्त भएमा त्यसको अनुपातमा नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 60% सम्म आजीवन अक्षमता पेन्सन पनि पाइन्छ।
खास गरी धेरै हामीले सेवा सुविधा दिने भनेको धेरैले प्रयोग गर्ने सेवा सुविधा औषधि उपचारको हो। औषधि उपचारको लागि चाहिँ अस्पतालमा गएर हैन कुनै पनि एउटा डिजिटल कार्ड देखाएर इलिजिबल छ कि छैन भनेर हेर्नु पर्यो पहिला। अस्पतालमा गइसकेपछि उपचार गर्न इलिजिबल छ भने उसले उपचार पायो, सस्तोमा उपचार पायो हैन। सस्तोमा उपचार पाइसकेपछि त्यो अब बिल भरपाई जम्मा गर्ने, बिल भरपाई जम्मा गरेर चाहिँ त्यसपछि कोषमा दिने होइन, बिल भरपाई लिनै पर्दैन। आफूले त्यसको 20% रकम त्यहीँ जम्मा गर्ने र औषधि उपचार लिएर घर फर्किने हो। 80% को हिसाब मिल्दै जान्छ, कोषले उसलाई दिन्छ। सामान्यतया के हुन्छ भने औषधि उपचारको सेवा लिनलाई मान्छे औषधि उपचार गर्छ, आफ्नो खर्चले गर्छ हैन, त्यसपछि आएर बिल भरपाई जम्मा गर्छ अनि फारम भर्छ, कार्यालयमा आउँछ र 1-2 महिनापछि बल्ल उसले त्यसको रिटर्न पाउँछ। तर हाम्रोमा त्यो होइन। हाम्रोमा के हो भने 20% रकम सुरुमा जम्मा गरिसकेपछि 80% रकम कोषले दिने हो, त्यसको लागि केही गर्नै पर्दैन, हस्पिटलमा जम्मा गर्ने, उपचार लिने, घर फर्किने। त्यस कारणले यो सहज छ, अनलाइनमा छ यो कुराहरू।
योगदानकर्ताको जुनसुकै कारणबाट मृत्यु भएमा वृद्धावस्था सुरक्षा योजनामा जम्मा भएको रकम प्रतिफलसहित फिर्ता हुन्छ। मृतकको परिवारको सदस्यलाई सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 40% प्रति महिना पेन्सन दिइन्छ। 21 वर्ष ननागेका बालबालिकालाई सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको 40% शैक्षिक वृत्ति पनि दिइन्छ। त्यस्तै मृतकको अन्तिम संस्कारका लागि 25,000 रुपैयाँसम्म खर्च उपलब्ध गराइन्छ। 36 महिनासम्म योगदान गरेपछि जम्मा भएको रकमको 80% सम्म सापटी लिन पाइन्छ। निर्वृत्तिभरण योजना अन्तर्गत भने 60 वर्षपछि आफ्नो योगदानका आधारमा आजीवन निवृत्तभरण पाइन्छ। उक्त योजनामा जम्मा भएको प्रतिफल सहितको रकमलाई 160ले भाग गरी मासिक निवृत्तभरण निर्धारण गरिएको छ। मुद्रास्फीति अनुसार समायोजन हुँदै पेन्सन पनि बढ्दै जान्छ। 60 वर्ष उमेर पुग्दै गर्दा 180 महिनाभन्दा कमको योगदान भएमा एकमुष्ट रकम निकाल्न मिल्छ। योगदानकर्ताहरूले 36 महिना पुगेपछि धितो राखेर 15 वर्षको तलब वा 75 लाख रुपैयाँ जुन कम हुन्छ त्यस अनुसार घर कर्जा पनि पाउँछन्। त्यस्तै धितो राखेरै 36 महिनापछि 35 लाख रुपैयाँसम्म शैक्षिक सापटी पनि पाउँछन्। यी सुविधा पाउन वैदेशिक रोजगारीमा गएकाहरूले मासिक रूपमा नेपाल सरकारले तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको कम्तीमा 21.33% रकम कोषमा जम्मा गर्नुपर्ने हुन्छ।
वैदेशिक रोजगारकै कुरा गर्दाखेरि चाहिँ बेसिक स्यालेरी 10,820 को 21.33% जम्मा गर्नुपर्छ। त्यो भनेको चाहिँ धन्नै धन्नै 2300 रुपियाँ जति हुन्छ। सेवा सुविधा श्रमिकलाई चाहिन्छ, जुन खालको आवश्यकता छ त्यो अनुसार नै जाने हो हैन। अब पहिलो चाहिँ हामीले पहिला कार्यविधि संशोधन गरेर परिवारलाई पनि औषधि उपचार दियौँ। सुरुमा वैदेशिक रोजगारको परिवारलाई औषधि उपचार थिएन, परिवारलाई पनि औषधि उपचारहरू भयो। त्यस्तै अब हामीले वैदेशिक रोजगारमा गएको श्रमिकहरूलाई को जुन खालको कस्तो चाहिँ यसलाई ल्याउनु जरुरी छ त हैन, त्यो एजेन्डामा के कस्ता परिमार्जन गर्न जरुरी छ भनेर परिमार्जन गर्ने पनि हामीले अलिकति यसमा सोच बनाइरहेका छौँ र यसमा चाहिँ खास गरी योगदानकर्ताको सुझाव अनुसार नै हामीहरू जाने हो र यसको सुझावहरू सङ्कलन भइरहेछ।
कसैले अग्रिम रूपमा त्यस्तो रकम जम्मा गर्न चाहेमा त्यो सुविधा पनि छ। दुर्घटना तथा अशक्त अवस्थामा पाउने सुविधाका लागि कामदारले पछिल्लो 12 महिनामा कम्तीमा 9 महिना योगदान गरेको हुनुपर्छ। वैदेशिक रोजगारीमा जाने र गएका नेपालीलाई यसबारे पर्याप्त जानकारी छैन। यस्तोमा सरकारले माल्दिभ्समा नियोग स्थापना गरेर त्यहाँ रहेका नेपालीलाई अभिभावकत्व प्रदान गर्न आवश्यक छ। यसबाहेक रोजगारीका लागि माल्दिभ्ससँगै अन्य देशमा जाने नेपालीलाई उनीहरूका हक, अधिकार, सेवा र सुविधाबारे पनि राम्रोसँग बुझाउन अत्यावश्यक देखिन्छ।
पक्कै पनि रेमिट्यान्सले नेपाली समाज र अर्थतन्त्रमा पुर्याउने प्रभाव अत्यन्तै महत्त्वपूर्ण छ। आजको कार्यक्रममा माल्दिभ्समा नेपाली कामदारले सामना गर्ने अवस्था, सम्भावना र सुधारका उपायबारे चर्चा गर्यौं। अर्को कार्यक्रममा हामीले वैदेशिक रोजगारीका अवसर, चुनौती तथा रेमिट्यान्सको प्रभावकारी उपयोगबारे चर्चा गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Supported by City Express Money Transfer, Citizen Bank, SOS Manpower Services.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।